मौलिक हकका लागि चाहिँ जुन व्यक्तिहरूले चाहिँ नेपाली नागरिकता प्राप्त गरेको हुन्छ त्यसलाई नेपाली नागरिक भनेर हामी चाहिँ भन्ने गर्दछौँ। विदेशी नागरिक भएका नागरिकता प्राप्त गरेको हकमा यसले चाहिँ पैतृक सम्पत्तिबाट वञ्चित हुन्छ भन्ने कुराहरूबाट वञ्चित हुनुपर्ने अवस्था चाहिँ छैन। पर्टिकुलरली अरू कुरामा केही छैन, तर अलिकता चाहिँ के छ भने अब त्यो कुराले कसैको छैन, समान अधिकार नै छ, समान अधिकार छ। त्यसमा कुरैमा कसैले चाहिँ वंशज भएर अलि एडभान्टेज पाउने अरूले नपाउने भन्ने कुराहरू त्यस्तो छैन। हामी कहाँ तिनवटा किसिमको अदालती बन्दोबस्तहरू छ, तिन किसिमको तहका अदालतहरू छन्, जिल्ला अदालत, अनि त्यसपछि चाहिँ उच्च अदालत हाइकोर्ट र त्यसपछि चाहिँ सुप्रिम कोर्ट छ।
वाक्य।
Powered by.
Neplify, one nation, global connection.
सबैजनालाई नमस्कार। हामीले चाहिँ नेपाली ग्लोबल नेपाली डायस्पोराहरूको लागि भनेर हामीले आजदेखि चाहिँ नयाँ वाक्य नामक पोडकास्ट सुरु गर्दैछौँ, जसलाई चाहिँ नेप्लिफाईले प्रोडक्सन गरिराखेको छ र म आफै पनि त्यो वाक्यको होस्टको रूपमा अहिले प्रस्तुत हुँदैछु। हामी चाहिँ यो वाक्य पोडकास्ट सुरु गर्नुको उद्देश्य भनेको चाहिँ केही कुरा सिक्ने र हामीमा आउनुभएको गेस्टहरू मार्फतबाट चाहिँ हामीले केही कुरा सिक्नेछौँ भन्ने कुराहरूलाई चाहिँ हामीले विशेष प्रायोरिटीमा राखेर काम गर्दैछौँ। त्यो भएर केही कुराहरू हाम्रो पनि फर्स्ट प्रोजेक्ट भएको हुनाले गर्दाखेरि चाहिँ केही कुराहरू त्यसमा कमी कमजोरी हुन्छ र त्यसको लागि चाहिँ सबैजनाले सहज रूपमा लिनुहुन्छ भन्ने चाहिँ हामीले आशा पनि गरेको छौँ। साथै हामीलाई चाहिँ आजको पहिलो एपिसोड अथवा हाम्रो यो एपिसोडको लागि चाहिँ नेपालबाट नेपाल बार एसोसिएसनका VP vice president Tej Rawal sir आउनुभएको छ। उहाँ क्यानाडा आउनुभएको मौका पारेर हामीले उहाँलाई स्टुडियोमा बोलाएको छौँ र हामीले यसमा चाहिँ केही कुरा गर्नेछौँ नेपालको कानुन र नेपालीहरू चाहिँ विदेशमा भएको नेपालीहरूले नेपाली कानुनहरूको फाइदाको बारेमा अथवा केही जानकारीको बारेमा कुरा गर्नेछौँ। होपफुल्ली हाम्रो सेसन राम्रो हुन्छ। मैले तेज सरलाई स्वागत गर्न चाहेँ। Welcome.
धन्यवाद। मलाई पनि तपाईँको यो ग्लोबल के कास्टबाट प्रकाशबाट तपाईँले चाहिँ मलाई दुई शब्द राख्ने मौका र स्पेसली मलाई क्यानाडाको भ्रमणमा आएको बेलामा आफ्नो दुई शब्द राख्ने मौका दिनुभएको यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र मैले चाहिँ तपाईँहरूको चाहिँ यो के ब्रोडकास्टको चाहिँ पूर्ण सफलताको कामना पनि गर्न चाहन्छु।
Thank you Tej sir. So अब तपाईँ चाहिँ हाम्रो ल फिल्डको भएको हुनाले गर्दाखेरि विशेष गरी आजको मौकामा चाहिँ मैले लकै कुरा गर्न चाहेँ। पहिला चाहिँ होइन, हामी अब नेपाली भएको हुनाले अब हामीले सोच्दाखेरि चाहिँ नेपाली भइसकेपछि पहिलो कुरा चाहिँ जस्तो नेपाली के हो होइन, हामी नेपाली के हो र प्लस नेपाली नागरिकता भनेको के हो, त्यसको अधिकारहरू त्यसका के के छन्, अलिकति त्यसको बारेमा बुझौँ न।
अब नेपाली नागरिक भन्नाले अब जुन हाम्रो नेपाल राज्यभर सातवटै प्रदेशभर जुन चाहिँ नागरिक बसोबास भएको छ र स्पेसली जसलाई चाहिँ के अरे हाम्रो चाहिँ बालिग भएको छ, बालिग भएको व्यक्तिहरूले अब हामीले अहिले चाहिँ के अरे नागरिकता सम्बन्धी ऐन 2063 नयाँ संशोधन पनि भएको छ र त्यो संशोधनले चाहिँ आमाको नामबाट पनि जसको बुवा चाहिँ पत्ता लागेको छैन, ठेगान भएन भएन, लामो समयसम्म नागरिकताबाट वञ्चित भयो भनेपछि पनि आमाको नामबाट पनि नागरिकता दिने व्यवस्था गरेको छ। जुन नागरिकले आफ्नो चाहिँ दुईवटा किसिमले हाम्रो चाहिँ स्पेसली तिनवटा किसिमको नागरिकता हुन्छ। पहिलो किसिमको चाहिँ हाम्रो वंशजको हुन्छ, जो चाहिँ हाम्रो चाहिँ वंशले चाहिँ जुन गरेको छ र सबैभन्दा नेपालमा चाहिँ सबैभन्दा बढी सङ्ख्याको चाहिँ जनसङ्ख्याका हिसाबले नागरिकता लिने व्यक्तित्वहरू चाहिँ वंशजका हिसाबले हुन्छन्। र त्यसपछि चाहिँ हाम्रो अर्को नागरिकता पनि छ, त्यो अङ्गीकृत नागरिकता छ। अङ्गीकृत नागरिकता भनेको जो चाहिँ लामो समयदेखि जुन बालबच्चाहरू चाहिँ काठमाडौँमै के अरे सरी नेपालमै जन्मेका छन्, नेपालमै जन्मेको बच्चाहरूलाई चाहिँ त्यसलाई चाहिँ बालिग भइसकेपछि त्यसले चाहिँ आफ्नो चाहिँ हाम्रो जनप्रतिनिधिहरूको सिफारिसमा पाउनुपर्ने जिल्ला प्रशासनबाट प्रदान गरिने चाहिँ जुन नागरिकता छ त्यसलाई नै नागरिकता परिचय भन्छ। र आफ्नो मुलुकको चाहिँ सार्वभौमसत्ता र कानुनी मानवाधिकार र स्वतन्त्र न्यायपालिकाको साथसाथै आफ्नो चाहिँ मौलिक हकका लागि चाहिँ जुन व्यक्तिहरूले चाहिँ नेपाली नागरिकता प्राप्त गरेको हुन्छ त्यसलाई नेपाली नागरिक भनेर हामी चाहिँ भन्ने गर्दछौँ।
जस्तो त्यसमा एउटा वंशज नागरिकता भयो होइन, हाम्रो तीन प्रकारको नागरिकता केही फरक छन् त्यसरी? जस्तो वंशजमा चाहिँ केही विशेष अधिकार पाउने अथवा अङ्गीकृतले विशेष नपाउने भन्ने त्यस्तो केही संविधानले अथवा कानुनले केही बनाएको छ?
छैन। अब स्पेसली तपाईँलाई मैले भन्नुपर्दा नेपालमा सबैभन्दा बहुचर्चित कानुनमध्ये पनि नागरिकता ऐन हो। नागरिकता ऐनमा अब चाहिँ धेरै कुराहरू छन्, गम्भीर विषयवस्तुहरू पनि छन्।
हजुर
नागरिकता लिनु भनेको तपाईँले जुन उठान गर्नुभएको विषयवस्तु छ, नेपाली नागरिक कुन हैसियतले नेपाली नागरिक हुन्छ भन्ने कुराको चाहिँ जुन त्यो कुरा उठाउनु भएको थियो, त्यसको साथसाथै अब कुनै नेपाली नागरिकले छन् के अब क्राइटेरियाहरूमा छन्, जस्तो कि वंशज भनेको के हो भने जसको चाहिँ स्थायी रूपमा नेपालमै बसोबास गर्ने विभिन्न जाति समुदायको व्यक्तित्व होलान्, म त्यतातिर गएन। वंशजले हिसाबले जुन चाहिँ तराई हिमाल पहाडमा जुन बसोबास गरेका व्यक्तित्वहरू छन्, त्यसले चाहिँ आफ्नो वंशको बाट चाहिँ वंशजबाट चाहिँ निरन्तर दोचन रहेको पुस्तागत हिसाबले पाउनेहरूलाई चाहिँ तपाईँको चाहिँ हाम्रो वंशजको हिसाबले प्राप्त गर्ने किसिमको चाहिँ नागरिकता भनिन्छ। त्यसलाई चाहिँ कुनै कुराहरूले पनि सरकारी जागिर अन्य कुराहरूमा पनि वर्जित गरेको अवस्था छैन। तर उसको हकमा चाहिँ अङ्गीकृत नागरिकता भनेको के हो भने अब जुन नेपालमा अब चाहिँ दुई तिनवटा किसिमले त्यो लिइन्छ। अब कसैले चाहिँ नेपाली केटाले विदेशी केटी बिहा गर्यो, बिहा गरिसकेपछि अब चाहिँ सर्टेन पिरियडभित्र नेपालमा बस्यो, बसिसकेपछि पाउने नागरिकता, र कुनै विदेशी नागरिक र नेपालमा बसेर 16 वर्ष पुगिसकेपछि त्यसपछि चाहिँ प्राप्त गर्नेको चाहिँ के अरे अङ्गीकृत नागरिकता। र अहिले चाहिँ नयाँ प्र्याक्टिसमा आएको कुराहरू के छ भने भर्खर हालसालैको कुरा हो, त्यो चाहिँ नागरिकता ऐन संशोधन भएर आएको, 263 संशोधन भएर आएको, लामो समयदेखि जसको आमा के अरे आमाको बाउको ठेगाना नभएको र नागरिकताबाट वञ्चित हुनुभएका व्यक्तित्वहरू छन् र त्यसलाई चाहिँ नागरिक अधिकारबाट र सम्पूर्ण संवैधानिक अधिकारबाट चाहिँ वञ्चित नहोस् भन्ने हेतुले चाहिँ के अरे हाम्रो चाहिँ आमाका नामबाट पनि नागरिकता प्रदान गर्ने व्यवस्था गरेको छ। र त्यसमा पर्टिकुलरली अरू कुरामा केही छैन, तर अलिकता चाहिँ के छ भने अब त्यो कुराले कसैको छैन, समान अधिकार नै छ, समान अधिकार छ। त्यसमा कुरैमा कसैले चाहिँ वंशज भएर अलि एडभान्टेज पाउने अरूले नपाउने भन्ने कुराहरू त्यस्तो छैन।
त्यसमा अब अहिले त हामी पनि अब बाहिरै बसेर कुरा गरिरहेछौँ होइन। जस्तो नेपाली नागरिक हुनुहुन्थ्यो, उहाँ नेपालमा जन्मिनु भयो, नेपाली नागरिकता लिनुभयो, नेपालको पासपोर्ट बनाउनु भयो, त्यसपछि उहाँ बाहिर जानुभयो आफ्नो सिलसिलामा होइन। त्यसपछि उहाँले विदेशी नागरिकता लिनुभयो। अब उहाँ सायद सम्भवतः नेपाली नागरिकता त्याग्नुभयो, त्यसपछि उहाँले बाहिरको नागरिकता लिनुभयो। अब उहाँले चाहिँ अहिले नेपाल जाँदाखेरि चाहिँ अब यहीँको पासपोर्टहरू लिएर जाँदाखेरि त भिसै लगाएर जानुपर्ने नियम छ क्यार। अब उहाँ आफ्नो नागरिकतामा फर्किनको लागि, नेपाली फेरि नागरिक हुनको लागि चाहिँ के हुन्छ त्यसमा? जस्तो नागरिकता त्यागिसकेको उहाँ फर्केर नेपाल जाँदै गर्दाखेरि चाहिँ
अब यो सम्बन्धी हाम्रो नेपाल राज्यको संविधान 2072 को दफा 19 ले चाहिँ यो सम्बन्धी विशेष अधिकारको विशेष व्यवस्था गरेको छ। व्यवस्था भनेको पनि गैर आवासीय नेपाली मूलका व्यक्तित्वहरू पनि अब ती पनि नेपाली नागरिक मूलका नेपाली नै हुन् भन्ने कुराहरूको नेपाली अधिकारबाट वञ्चित छैनन्, तिनीहरूको पनि चाहिँ नेपालमा चाहिँ के अरे नागरिक अधिकार छ भन्ने कुराहरूको प्रत्याभूति गरेको छ। पहिलो कुरा। त्यसपछि म त्यहाँ गएँ। दोस्रो कुरा के भएको छ भने के अरे यो गैर आवासीय नेपाली सम्बन्धी ऐन 2072 भन्ने छ। पर्टिकुलरली त्यसमा विशेषतः त्यसमा दुई तिनवटा कुराहरूको रूपमा विशेष गरेर व्यवस्था गरेको छ। पहिलो कुरा कस्तो व्यक्ति चाहिँ एनआरएन अथवा गैर आवासीय तपाईँको नागरिक हुन्छ भन्ने कुराको हकमा भन्नुपर्दा सार्क कन्ट्रीभन्दा बाहेकको कुनै व्यक्ति विदेशमा गएर नेपालको तपाईँको नागरिकता त्यागे तापनि नत्यागे तापनि विदेशी चाहिँ कुनै उसले चाहिँ के अरे सिटिजनसिप होल्डर गर्छ अथवा नागरिकता प्रदान गर्छ अथवा कुनै त्यहाँको चाहिँ परिचय पत्र चाहिँ उसले होल्डर गर्छ भने त्यो व्यक्तिलाई के भनिन्छ चाहिँ के अरे चाहिँ विदेशी नागरिक अथवा तपाईँको एनआरएन भनिन्छ, तपाईँ गैर आवासीय तपाईँ नागरिक भनिन्छ। त्यसको पनि एउटा क्राइटेरिया हुन्छ। अब त्यो चाहिँ के छ भने त्यसलाई चाहिँ स्पेसली शिक्षण पेसामा लागेको व्यक्तिहरूलाई चाहिँ गैर नेपाली चाहिँ पूर्ण गैर नेपाली अथवा गैर नेपाली भन्ने कुराहरूको अलिकता चाहिँ त्यसमा चाहिँ स्पष्टता देखिन्न हाम्रो कानुनले। त्योभन्दा बाहेकको 2 वर्ष पुगेका व्यक्तिहरू चाहे त्यो जुनसुकै अवस्थामा कामको सिलसिलामा र अन्य काम विशेषको वर्किङ भिसाको जुन हिसाबले पनि नेपालबाट विदेशमा गयो भने सार्क कन्ट्रीभन्दा बाहेकका व्यक्ति कन्ट्रीहरूमा गयो भने त्यसलाई चाहिँ गैर के अरे आवासीय नेपाली नागरिक भनेर भनिन्छ। अब तपाईँले उठाएको जुन क्वेसन छ त्यो क्वेसनको हकमा के अरे त्यो नागरिकता कसरी चाहिँ जस्तो यहाँबाट भिसा थप्नुपर्छ अथवा नागरिकता कसरी प्रदान गर्न सकिन्छ भनेर भन्दाखेरि के हो भने अब यो ग्लोबली तपाईँको चाहिँ आफ्नो यो पोडकास्टको नाउँ पनि तपाईँ ग्लोबली भएर पनि चाहिँ ग्लोबलीका हिसाबले पनि के छ भने माइग्रेन्ट वर्करका हिसाबले ग्लोबली तपाईँको बिजनेसका हिसाबले वाटएभर तपाईँको विभिन्न व्यक्तिहरू विभिन्न ठाउँमा गएर बसोबास गरेका छन्।
तर चाहिँ उसको चाहिँ स्थायी बसोबास, उसको मूल भनेको नै उसको स्थायी घर जुन आफ्नो चाहिँ उसको सरोकारवाला कन्ट्री हुन्छ त्यो कन्ट्रीमा उसले चाहिँ फर्किनु पर्ने हुन्छ र हाम्रो देशको नागरिकले पनि त्यही पनि भनेको छ। त्यस कारण के छ भने इफ अब कुनै चाहिँ व्यक्ति विदेशी नागरिक छ भनेपछि नेपालमा गयो भने नागरिकता उसले चाहिँ गर्नु पऱ्यो, मैले चाहिँ उसको चाहिँ हजुरबुवा, बुवा, आमा तिन पुस्तेका व्यक्तिहरू नेपालमा उनीहरूले बसोबास गरेका छन्, प्रमाणपत्र उनीहरूले पेस गर्यो भनेपछि मेरो चाहिँ फलानु बस्ने व्यवस्था गर्यो र मैले चाहिँ इन्डियन चाहिँ के अरे जुन सरी इन्डियन पर्दैन, मैले विदेशी चाहिँ गैर आवासीय नागरिक परिचय पत्र जो छ त्यो त्याग गर्यो भन्ने त्यस्तो अवस्थामा नेपाली नागरिकता उसले प्राप्त गर्न सक्छ। र चाहिँ त्यसकारण उसले के छ भनेपछि उसले चाहिँ अब भिसाका कुराहरूमा पनि अनि त्यसपछि उसले कम्फर्टेबली आउने जाने गर्न सक्छ, त्यसले कुरा केही पनि अप्ठ्यारो पर्दैन। र दोस्रो कुरा त्यसमा के पनि छ भनेपछि अब कुनै नागरिकले म चाहिँ के भनेपछि अब तपाईँले जुन लगानी परिवर्तनका कुराहरू के गर्नु पऱ्यो भने पनि उसले चाहिँ तपाईँको हाम्रो त्यसमा चाहिँ अलिकता छुट्टै कानुनी व्यवस्थाहरू गरेको छ, तर त्यसले नेपालमा लगानी सगानी गर्ने काम गर्नु पनि प्रदत्त गर्न सक्छ, पाउन सक्छ।
भनेको अहिले नेपाल सरकारले दिएको सेकेन्डरी नागरिकता छ जुन बाहिरको एनआरएनहरूलाई, त्यसले गर्दाखेरि मतदान र राजनीति सायद त्यो दुईवटा बाहेक अरू सबै अधिकारहरू दिएको छ है अहिले आएकोमा चाहिँ।
नागरिकता ऐन 2063 को दफा 7 को उपदफा कमा त्यसलाई त्यो सम्बन्धी चाहिँ स्पष्ट व्यवस्था गरेको छ। तपाईँले भनेको कुराहरू त्यो भन्नु खोजेको कुरा के हो भने अब चाहिँ नेपाली गैर आवासीय एनआरएन जो पनि छन् नेपालबाट कामको सिलसिलामा वा व्यवसायको सिलसिलामा, अध्ययनको सिलसिलामा जुन चाहिँ मुलुक छोडेर चाहिँ तपाईँको चाहिँ बाहिर गएको छ त्यसलाई पनि के हो भने त्यसले चाहिँ आफ्नो देशको चाहिँ मताधिकारबाट वञ्चित हुँदैन भन्ने कारणले चाहिँ उसलाई चाहिँ मताधिकार चाहिँ प्रदत्त गर्ने, मताधिकार हाल्नु पर्ने एउटा चाहिँ ई भोटिङ होला, ऊ होला, भोलि व्यवस्था गर्ने कुरा होला, एउटा त्यो व्यवस्था उसले चाहिँ तपाईँले भनेअनुसार गरेको छ, एउटा व्यवस्था त्यो भयो। भनेपछि दोस्रो कुरा के हो भने राजनीतिक हिसाबले चाहिँ उसले बाहिर बसे पनि त्यहाँ चाहिँ राजनीतिक हिसाबले चाहिँ आफै कुनै पार्टी विशेषमा चाहिँ चुनाव सहभागी निर्वाचनमा लड्ने, मतदानमा उठ्ने यताउति गर्न पाइकन त्यो अधिकार प्रत्यायोजन गरेको छ। र यसको साथसाथै तपाईँले भनेको के छ भने उसले चाहिँ के हो भने कुनै नेपाली नागरिक र नेपालमै गएर नागरिकता लिएर विदेशमा बसे तापनि उसले त्यहाँ चाहिँ विदेशी कर्तव्य मुद्रा छ जो रेमिटेन्स जो छ त्यसलाई चाहिँ परराष्ट्र मन्त्रालयबाट चाहिँ अथवा यहाँको सम्बन्धित वाणिज्य मन्त्रालयबाट चाहिँ त्यो लिखित रूपमा पठायो भनेपछि त्यो चाहिँ मन्त्रालयमा जान्छ, सचिव स्तर निर्णय गरेर 7 दिनभित्र उसले डिसिसन गर्नुपर्ने हुन्छ। उसलाई चाहिँ लगानी गर्ने कुरामा चाहिँ कुनै दुविधा छैन र एउटा सामान्य एउटा चाहिँ जुन चाहिँ परराष्ट्र परिधिभित्र रहेर चाहिँ उसले चाहिँ त्यसले के हुनु भने परराष्ट्र त्यो पनि के हुन सक्ला भने त्यो ऐनको चाहिँ कन्सेप्टको अवधारणा के हुन सक्ला भनेपछि कमसेकम यो कारणले नेपाली व्यक्तिहरू पनि यहाँ गएका छन्, अपडेट हुने हुनका लागि चाहिँ त्यो गरेको हुनुपर्छ र लगानी गर्नुमा कुनै दुविधा छैन।
अब जस्तो एउटा अब हामी यता ग्लोबल बाहिरको डायस्पोराकै कुरा गर्दाखेरि चाहिँ उहाँ नेपालमा हुनुहुन्थ्यो, उहाँ केही वर्षपछि विदेश आउनुभयो, विदेशकै नागरिकता लिनुभयो, तर उहाँले सम्पत्ति चाहिँ नेपालमै छोडेर आउनुभएको थियो। उहाँको पुर्ख्यौली सम्पत्ति होला अथवा आफूले पर्सनल छोडेको सबै कुरा आउनुभयो, यहाँको नागरिकता लिनुभयो। कतिपय देशमा त नागरिकता लिन सम्भवतः नेपालको नागरिकता त्याग्नुपर्छ होला, यहाँको सिटिजनसिप अथवा सिटिजनसिप भनौँ न, पिआरको लागि त खासै त्यो परेन। सिटिजनसिपको लागि चाहिँ गर्दाखेरि चाहिँ अब उहाँहरूले चाहिँ अब 20 वर्षपछि चाहिँ उहाँले आफ्नो सम्पत्ति खोज्नुभयो नेपालमा गएर, तर उहाँ नेपालको नागरिक त हुनुहुन्न, अथवा एउटा फ्यामिलीको सम्पत्तिको लागि दावा गर्नुभयो अथवा आफूले नै छोडेको सम्पत्तिहरू चाहिँ मलाई फेरि चाहियो भनेर जानुभयो, त्यो लिगल्ली चाहिँ कसो त्यो सम्भव छ लिनलाई? ऊ गैर
होइन, पहिलो कुरा तपाईँको के छ भने गैर आवासीय नेपाली सम्बन्धी ऐनले त्यसको लागि पनि स्पष्ट व्यवस्था गरेको छ। अझ के छ भने पर्टिकुलरली यो चाहिँ फ्लेक्जिबल छ र चाहिँ के हो भनेपछि गैर आवासीय नेपाली सम्बन्धी ऐनले चाहिँ स्पष्ट कुराहरू गरेको छ। किनभने नेपाली मूलका दाजुभाइ नेपालमा आएर दुईवटा कुराहरू भने पहिला त उसलाई केसम्म राइट दिएको छ भने कुनै व्यक्ति विदेशी बसेर तपाईँ चाहिँ क्यानाडै बसिराख्नु भएको छ, तपाईँ अमेरिकै बसिराख्नु भएको छ भने तपाईँ गैर नेपाली भए पनि तपाईँले चाहिँ अझ के गर्नुपर्छ भने सिधै तपाईँले भोलि चाहिँ जग्गा बिजनेस गर्ने कुरा, व्यवसाय बन्द व्यवसाय गर्ने कुरा दुविधा छैन। त पर्टिकुलरली एउटा त्यसको लागि चाहिँ तोक दिएको छ। अब काठमाडौँ उपत्यकामा तपाईँले जग्गा किन्नु पऱ्यो, तपाईँले जग्गामा लगानी गर्नुभयो भनेपछि घर जग्गामा लगानी गर्नुभयो भने तपाईँले चाहिँ दुई रोपनीसम्म तपाईँ खरिद गर्न सक्छ। नगरपालिका क्षेत्रभित्र 8 कट्टा दिएको छ, 8 कट्टा खरिद गर्न दिएको छ। अनि त्योभन्दा चाहिँ अब बाहिर तपाईँको चाहिँ चाहिँ अन्य चाहिँ अब चाहिँ जसो कि दुर्गम क्षेत्रतिर तपाईँले गयो भनेपछि तपाईँ एक बिघासम्म तपाईँको चाहिँ 10 रोपनीसम्म पनि तपाईँको जग्गा खरिद गर्न दिने व्यवस्था गरेको छ भने चाहिँ। त्यसकारण तपाईँ के हो भने सम्पत्ति एउटा कुरा त तपाईँले भनेको कुरा त्यो भइहाल्यो, कम्फर्टेबली पाएको छ। र हाम्रो नेपालको प्र्याक्टिसमा जुन तपाईँले सोधेको कुरा के हो भने 10 वर्ष चाहिँ विदेशमा बस्यो र म उसको छोरा हो कि होइन, मैले नागरिकता पाएँ कि म अंश पाउँछु कि पाउँदैन, वञ्चित हुन्छ कि हुँदैन भन्ने कुराहरूको हकमा तपाईँले कुरा गर्दाखेरि हाम्रो नेपाली कानुनको चाहिँ प्र्याक्टिसमा चलेको, व्यवहारमा चलेको कुराहरूमा, प्र्याक्टिसमा कानुनी चाहिँ रूपमा चलेको कुराहरूमा कसै बाउका 3टा छोराहरू थिए, 3टा छोरामध्ये 2टा चाहिँ गैर आवासीय नेपाली भए र एउटा मात्र नेपाली मूलको भयो भने अब चाहिँ भोलि अंशबण्डाका रोहबाट जाँदाखेरि, अदालती प्रक्रियाहरूमा जाँदाखेरि, अंशचलन अंशबण्डाका हिसाबले जाँदाखेरि त्यो व्यक्तिलाई एउटा मात्र अंश पायो अथवा यो गैर नागरिक नेपाली हो र भन्ने हिसाबले उसलाई कानुनबाट वञ्चित गरेको प्र्याक्टिसमा अदालती चाहिँ कानुनी कार्यविधिबाट पनि देखेको अवस्था छैन। त्यसैले के हो भने अहिले चाहिँ ग्लोबलाइजेसनको चाहिँ तपाईँले जुन चाहिँ ट्र्याकका ग्लोबलाइजेसन सिस्टमका कुरा गर्नु पऱ्यो, कानुनी प्रकृतिहरूले पनि चाहिँ उसलाई के हो भने यो चाहिँ विदेशी नागरिक भएका नागरिकता प्राप्त गरेको हकमा यसले चाहिँ पैतृक सम्पत्तिबाट वञ्चित हुन्छ भन्ने कुराहरूबाट वञ्चित हुनुपर्ने अवस्था चाहिँ छैन।
त्यस्तै गरी हाम्रो अर्को एउटा भनेको चाहिँ जस्तो नेपाली हुनुहुन्छ, उहाँ बाहिर बस्नु भएको छ, अब उहाँ चाहिँ एकजना केटा अथवा केटी ब्याचलर्स लाइफमै आउनुभयो अनि बिहे अविवाहित हुनुहुन्थ्यो उहाँ आउँदा चाहिँ, अब नेपाल गएर उहाँ चाहिँ बिहे गरेर आउनु पर्यो होइन, क्यानाडा आउनु पर्यो, उहाँले फ्यामिलीलाई पनि ल्याउनु पर्यो भने त्यसमा चाहिँ कस्तो कस्तो टाइपका विवाहहरू छन्, जस्तो सामाजिक विवाह, अदालती विवाहहरू भनेको भने अदालती विशेष सामाजिक त सबैलाई थाहा छ, हामी बिहे गर्छौँ त्यसपछि वडामा गएर दर्ता गर्छौँ। अदालती विवाहहरूको प्रोसेसमा जाँदाखेरि चाहिँ अदालती विवाहहरू चाहिँ के हुन्छ, कसरी हुन्छ, त्यसको प्रोसेस चाहिँ अलिकति बताइदिनु त्यो बारेमा।
अब हाम्रो कोर्ट म्यारेज सम्बन्धी व्यवस्थाहरू के छ भनेपछि अब हामीको नेपालको प्र्याक्टिसमा चाहिँ नेपाली केटाले विदेशी केटी बिहा गर्नु पनि पाउँछ, विदेशी केटीले नेपाली केटा पनि बिहा गर्नु पाउँछ। अब त्यसको चाहिँ बिहा दर्ताको लागि त्यसले चाहिँ समान जुन केटाको भनौँ केटाकेटीको छ जसको त्यो नेपाली नागरिकता होल्डर छ, नेपाली नागरिकता होल्डरले सम्बन्धित जिल्ला अदालतमा जानुपर्छ, त्यसले चाहिँ वडा कार्यालयको चाहिँ सिफारिस लिएको हुनुपर्छ र 15 दिन त्यसले चाहिँ भन्दा दुई नागरिकले चाहिँ भिसा 15 दिन कटेको हुनुपर्छ। र त्यसपछि चाहिँ उसले के हो भनेपछि त्यो आफ्नो दस्तुर राखेर त्यो साक्षी दुई दुईजना साक्षीहरू राखेर चाहिँ केटीको हकमा के अरे केटाको हकमा चाहिँ र केटाकेटीको हकमा चाहिँ एउटा एज लिमिटेसन छ, केटीको हकमा चाहिँ 18 वर्ष, केटाको हकमा 21 वर्ष कटेको हुनुपर्छ भन्ने छ। त्यो उमेर समूहको त्यो कट्यो भनेपछि त्यसपछि चाहिँ उसले चाहिँ आवेदन दियो, आवेदन दियो भनेपछि एक दिनमा तपाईँको विवाह दर्ता भइहाल्छ। हालाकि तपाईँले विवाहको किसिममा जाँदाखेरि त्यो धेरै किसिमहरू छन्। त्यो किसिमकोले चाहिँ खासै अहिले ग्लोबलाइजेसन हिसाबले त्यसले चाहिँ केही इफेक्ट पार्दैन। बिहाका कोही बाल्य विवाह होला, कोही के विवाह होला, परम्परा अनुसार विवाह। त हामी कहाँ के छ भने हिन्दू परम्परा अनुसार भएको बिहाले मान्छ। केटाको बालिग केटा र केटी बालिग भइसकेपछि त्यसले चाहिँ अदालत समक्ष गएको निवेदनको आधारमा त्यसपछि चाहिँ उनले बिहा गर्न सक्छ। चाहे सामान्य नेपाली हो, विदेशीको हकमा पनि तपाईँलाई मैले चाहिँ 15 दिन कटेको हुनु पऱ्यो, वडाको सिफारिस हुनु पऱ्यो। केटीको हकमा केटाको हकमा नेपाली दुइटै नेपाली मुलकै भए पनि उनीहरूले सिफारिस लेखेर दुईवटा साक्षी लगाएर बालिग भइसकेपछि अदालतमा बिहा दर्ता गर्न पाउँछ, त्यसमा कुनै वञ्चित पार्दैन। र अब दोस्रो कुरा अब तपाईँको एउटा के छ भने जुन अघि तपाईँले एउटा क्वेसन मलाई सोधिराख्नु भएको थियो अब विवाहको बारेमा, अब यहाँको नेपालीमा नेपाली कानुन नेपाली समाजले दोहोरो विवाहलाई मान्यता दिएको छैन, त्यो वैध हुन्छ होइन, एउटा विवाह मात्र गर्नु पाउँछ होइन, दोहोरो विवाह गर्न सक्दैन। र यदि कसैले दोहोरो विवाह गरेको पाइएको अवस्थामा चाहिँ बहु विवाहको चाहिँ मुद्दासम्म लाग्यो भने 5 वर्ष जेल सजायको पनि तपाईँको व्यवस्था। त्यस कारणले के छ भनेपछि त्यो फरक पाटो हो। अब कुनै मान्छेले उहाँ विवाह आएर अब यहाँ कुनै चाहिँ लिभिङ टुगेदरका हिसाबले चाहिँ त्यसले बसेको देखियो त्यो भनेपछि हाम्रो कानुनले त्यसलाई वैधता दिँदैन,
भनेको हाम्रो कानुन आउँछ वैधता भन्नाले कानुनी लिभिङ टुगेदरमा बस्दैमा
कानुनी मान्यता दिँदैन, मान्यता दिँदैन। लिभिङ टुगेदरलाई यहाँ बसेको छ, उहाँ विवाह गरेको छ, अब दोस्रो विवाहको रूपमा परिणत हुन्छ, प्रमाणजन्य चिजहरू त्यस्तो भयो भनेपछि। अदरवाइज त्यो चिजहरूलाई तपाईँ के हो भनेपछि कानुनी चाहिँ रूपमा चाहिँ त्यसलाई चाहिँ दुईवटा श्रीमती राख्नुपर्ने हाम्रो कानुन व्यवस्था छैन छैन।
अधिकार छैन। जस्तो अर्को चाहिँ कसैले बिहे गर्नुभयो, यहाँ आउनुभयो अथवा नेपालमै हुनुहुन्छ, आफ्नो स्पाउस भनौँ अथवा आफ्नो चाहिँ के भनिन्छ श्रीमान अथवा श्रीमती विदेशमा हुनुहुन्छ अथवा नेपालमा हुनुहुन्छ, अब उहाँले चाहिँ सेपरेसनको, अब खासै हामी डिभोर्सलाई प्रमोट गर्ने त हाम्रो उद्देश्य होइन, तैपनि नेपालको कानुन मात्रै बुझ्न खोजेको, जस्तो उहाँ क्यानाडामा हुनुहुन्छ अथवा नेपालमा हुनुहुन्छ र एकजना पार्टीले एउटा साइडबाट उहाँले डिभोर्स गर्न चाहनुभयो भनेदेखि मैले फेसबुकतिर पनि देखिरहेको हुन्छु क्या, स्पाउस चाहिँ बाहिर भए पनि हामी डिभोर्स गर्नलाई हेल्प गर्छौँ भने त्यो नेपालको कानुन अनुसार सँगै नहुँदा पनि डिभोर्स गर्न मिल्ने अवस्था हो।
अब दुईवटा विषयवस्तु तपाईँलाई अब नेपाली केटा छ, नेपाली केटा छ, नेपाली केटी नै छ र उनीहरूको चाहिँ पारपुचीकै सम्बन्ध विषय तपाईँको गर्नु पर्यो भने अब नेपालमै गर्नु पर्यो भनेपछि चाहिँ के हो भने सम्बन्धित ऊ चाहिँ उसले चाहिँ सम्बन्धित जुन राष्ट्रमा बसेको छ, जुन विदेशमा बसेको छ त्यो मुलुकमा उसले लिगली बसेको हुनु पर्यो, लिगली बसेको हुनु पर्यो।
हजुर,
त्यहाँको के अरे त्यहाँको दूतावास र महादूतावास, महावाणिज्य दूतावास जे छ त्यसमा जानु पर्यो। र केटाले पनि बाहिरबाट यहाँ आउनुपर्छ भने दुईवटा किसिमको तपाईँको चाहिँ वैधता छ, यसको सम्बन्ध विषयको दुईवटा किसिमको काम गर्न सक्छ। एउटा के गर्नुपर्छ, केटाले पनि दुइटै राजी भएको खण्डमा केटाले पनि चाहिँ आफ्नो प्रतिनिधि तोक्ने, अधिकृत वारिसनामा अधिकृत वारिसनामा भन्ने हुन्छ, उसले तोक्ने। केटीले पनि आफ्नो अधिकृत वारिसनामा दिने। उसले क्या दुइटैले चाहिँ डकुमेन्ट्स बनायो, नेपालबाट चाहिँ त्यो यहाँ आयो अथवा यहाँ बनायो भने यहाँ के अरे दुइटै चाहिँ कहाँ गए, राजदूतको रहबरमा र महावाणिज्य दूतको रहबरमा उनीहरूले दुइटैले हामी चाहिँ डिभोर्स गर्ने यो टर्म्स एन्ड कन्डिसनको हिसाबले लिनु भनेर दिए। त्यो अधिकार प्रति चाहिँ तपाईँको नेपालको सम्बन्धित जुन जिल्लाको उनीहरूको चाहिँ बसोबास छ त्यो जिल्ला अदालतमा गयो भने पनि त्यसले चाहिँ नेपालबाट पनि एउटा पहिलो चाहिँ तपाईँले के हो भने सबैभन्दा म विदेशमा बस्ने जुन चाहिँ तपाईँको चाहिँ प्रताडित हुनुहुन्छ चाहिँ श्रीमानको चाहिँ कारणले अथवा श्रीमतीको पति पत्नीको कारणले जुन प्रताडित हुन्छ त्यो जान सक्ने अधिकार सुरक्षित। त्यसैले के हो भने म ग्लोबली पनि के भन्न चाहन्छु भनेपछि त्यो चाहिँ उहाँहरू त्यो कानुनीबाट वञ्चित हुन्छ। सबैभन्दा चाहिँ पहिलो उत्तम उपाय भनेको के हो भने वाणिज्य दूत होस्, वाणिज्य दूत होस् त्यहाँ चाहेबाट चाहिँ राजदूत, राजदूतबाट चाहिँ प्रमाणित गरेर दुइटैको प्रतिनिधि नेपालमा तोकेर एउटा चाहिँ सम्बन्ध विषय गर्न सकिन्छ, एउटा कुरा त्यो हो। अब दोस्रो कुरा के छ भने सपोज मान्नुहोस् अब कुनै व्यक्ति कुनै चाहिँ जुनसुकै मुलुकमा तपाईँको चाहिँ सागरमा जुनसुकै कन्ट्रीमा पनि बसेका छन्, दुइटै नेपाली मुलुकमा छन्, तर उसले के हो स्थानीय अदालतमा तपाईँको गयो, त्यहाँको चाहिँ जुन सरकार छ स्थानीय अदालतमा गएर उनले सम्बन्ध विच्छेद गरे तापनि त्यो सम्बन्धित विच्छेदमा टर्म्स एन्ड कन्डिसन शर्त नभए हिसाबले यो पाउने नपाउने भन्ने भएको छ। त्यो नेपालमा लगेर त्यो देखायो भनेपछि त्यसलाई ट्रान्सलेट पनि गर्नु मिल्छ अथवा त्यसलाई नेपालमा प्रमाणीकरण पनि गर्न सकिन्छ। त्यसका आधारमा पनि यो सम्बन्धित विच्छेद भएको छ। त्यो जुन शर्त यहाँ अदालतमा के चाहिँ अंश बिनाको चाहिँ के अरे चाहिँ सम्बन्ध विच्छेद अंशसहितको विच्छेद अब कस्तो चाहिँ सहमतिको हिसाबले चाहिँ सम्बन्ध विच्छेद भएको छ त्यही हिसाबले चाहिँ के अरे चाहिँ राष्ट्रबिचहरूमा चाहिँ कार्यान्वयन गर्न सकिन्छ।
भनेको कुनै मान्छे क्यानाडामा श्रीमान श्रीमती नै बसिरहेको छ, उनीहरूले क्यानाडाको जस्तो नेपालमा बिहे गरेर आए र क्यानाडाबाट चाहिँ उनीहरूले चाहिँ यहाँको क्यानाडाको अदालत अनुसार अथवा यहाँको कुनै सिटी अनुसार डिभोर्स गर्न मिल्छ अथवा उनीहरूले डिभोर्स चाहिँ नेपालमै गर्नुपर्छ।
मिल्छ। उनीहरूले चाहिँ कुनै पैसालाई भनौँ तपाईँको गैर आवासीय नेपाली नागरिक जुन छ, जुन चाहिँ क्यानाडामा बसिरहेको छ, क्यानाडा सरकारको चाहिँ अब त्यो फ्यामिली कोर्ट होला, पारिवारिक अदालत होला अथवा कुनै निकायलाई अधिकार प्रतियोजन गरेको छ, त्यो ठाउँमा दुइटै पक्षले गयो भने चाहिँ दुइटै पक्षको कुन कुन कुराहरूले अंश लिने अथवा अंश नलिने र म्याचुअल अन्डरस्ट्यान्डिङ उनीहरूको के हुन्छ त्यो बिचको टर्म्स एन्ड कन्डिसन त्यहाँ उल्लेख गरेको हुन्छ। र त्यसै कागजलाई लगेर नेपालको अदालतमा पेस गर्छ भनेपछि हामी बिचको चाहिँ पहिले चाहिँ पारपुचीक अथवा सम्बन्धित भइसकेको छ भनेर त्यो कार्यान्वयन हुन्छ, त्यो लागू हुन्छ।
सो त कार्यान्वयन हुने भयो होइन, यहाँको चाहिँ लिडर भइसकेपछि
जुन शर्त र जुन सहमतिको आधारमा चाहिँ दुइटैको बिचमा सम्बन्ध विच्छेद भएको छ त्यो नेपालमा पनि त्यो लागू हुन्छ।
नेपालको। अब जस्तो अर्को चाहिँ कस्तो भयो भने मेन भनेको अब नेपालमा प्रपर्टी छ, सम्पत्ति छ होइन, अब आफ्नो पुर्ख्यौली सम्पत्ति अथवा आफूले कमाएको, अब नेपाली नागरिक उहाँ हुनुहुन्न होइन, उहाँले ल्याउनु भएको छ भने जस्तो वैधानिक रूपमा आफ्नो सम्पत्ति बेचेर त्यो पैसालाई चाहिँ विदेशमा ल्याउन पाउँछु भन्ने त्यस्तो केही छ कानुन?
अब ठ्याक्कै तपाईँले मैले भनेको कुराहरू कानुनी रूपमा त्यस्तो व्यवस्था छैन। अघि मैले चाहिँ हाम्रो गैर आवासीय नेपाली सम्बन्धी जुन ऐन छ त्यसले चाहिँ के छुट्टै चाहिँ प्रावधान चाहिँ राखेको छ भने सम्पत्तिको अधिकार दियो त कसरी दियो भनेपछि नेपाली नागरिकले लगानी गर्यो, किन्न पायो भनेपछि पायो। जस्तो यहाँ पनि तपाईँले चाहिँ जग्गा किन्नुभयो, मैले तराई पहाड भने जस्तै तपाईँ नगरपालिकाहरूमा चाहिँ जुन भित्र जग्गा किन्ने हो, काठमाडौँ उपत्यका जुन छ तराईको जग्गा विकासमा किन्ने हो, त्यो तपाईँले मैले जग्गा किनेँ यो भनेर तपाईँले चाहिँ आफूले चाहिँ प्रमाणसहित तपाईँको चाहिँ महावाणिज्य दूत र राजदूतावासबाट तपाईँले राखेर देखाएको कुराहरूमा चाहिँ तपाईँले चाहिँ त्यसरी किन्न पायो। तर अब चाहिँ अब अहिलेको चाहिँ अब कसैले चाहिँ कानुनी हिसाबले चाहिँ मैले फलानु जग्गा बेचेँ, मैले जग्गा बेचे बापत मैले विदेश लगेर पाउँछु भनेर त्यस्तो कानुनी व्यवस्था चाहिँ छैन नेपालको हकमा चाहिँ।
अब जग्गा बेच्यो पायो आफ्नो जग्गाको कुरा हो, अब हुन्नी सुन्नी मार्फत कोही लिएर आयो भनेपछि त्यसले कानुन रूपमा आउँदैन, त्यसले लिनुपर्ने गलत काम, अवैध नै काम हो।
त्यो त गलत कानुनी पनि भएन होइन, त्यो चाहिँ अवैध भयो। अब जस्तो अरू कुरा त अब बिचमा गर्दैन, जस्तो नेपालमा चाहिँ नेपालको कानुन चाहिँ अब जस्तो विश्व उसमा हेर्दाखेरि चाहिँ विश्वसँग कम्पेयर गर्दाखेरि चाहिँ अब तपाईँ बार एसोसिएसनको भिपी पनि हुनुहुन्छ, त्यो भएको हुनाले जस्तो नेपालको कानुन चाहिँ अलिकतिको भनौँ न अब अमेरिका क्यानाडाहरू जस्तो देशहरूमा पनि कम्पेयर गर्दाखेरि चाहिँ जस्तो नेपालमा चाहिँ कस्तो एउटा हुन्छ, जस्तो एउटा नयाँ स्टार्टअप आयो होइन, जस्तो पठाओ नै आयो कारण, अब त्यस्तोको लागि चाहिँ कतिपय कानुनहरू चाहिँ नबनेको, जसले गर्दाखेरि चाहिँ स्टार्टअपहरूले चाहिँ कानुन गर्ने। जस्तो अहिले डिजिटल यो इ कमर्स ऐन पनि भर्खरै पास भयो क्यारे नेपालमा होइन। कतिपय कुरा गर्दा चाहिँ विश्वमा भइरहेको कानुन पनि नेपालमा चाहिँ कानुन नबनेर केही व्यवसायीलाई अथवा केही कुरामा चाहिँ अलिकति झन्झट हो। जस्तो विश्वको स्थानमा चाहिँ नेपालको कानुन चाहिँ कुन लेभलमा छ, जस्तो पासपोर्टको यदि ऱ्याङ्किङ छ भने जस्तो नेपालको कानुन चाहिँ कस्तो छ, एकदम बेस्ट छ अथवा एभरेज नै छ, विश्वभन्दा अलिकति पछाडि परेको हो नेपालको कानुनहरू?
अब यसले नेपालमा लगानी गर्ने चाहिँ दुईटा कानुनी कार्यविधिहरू छ। पहिलो त तपाईँले भनेअनुसार मैले अघि रिपिट गरिराख्नु परेन, एनआरएनको हकमा हाम्रो विशेष कानुन भइहाल्यो, एनआरएन सम्बन्धी जुन कानुन छ त्यो तपाईँले चाहिँ गर्न पाएको, राष्ट्रबाट लगानी गर्न पाएको कुरा भएन। अनि अर्को तरिका चाहिँ वैदेशिक लगानी, वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन भन्ने छ। त्यसले चाहिँ तपाईँको त्यो चाहिँ विदेशी जाने मान्छेहरूले पनि चाहे दुइटै कुराले गर्न सक्छ, सजिलो छ हामी कहाँ, त्यस्तो होइन। नेपाल राष्ट्र ब्याङ्कले त्यसको चाहिँ सर्टेन एउटा चाहिँ क्राइटेरिया राखेको छ, यतिसम्मको तिमीले चाहिँ नेपालमा चाहिँ के अरे कम्पनीहरू लगानी गर्न सक्छौ, तिमीले गर्न सक्छौ भन्ने उसले चाहिँ क्राइटेरिया निर्धारण गरेको छ, यतिसम्मको पुँजी तिमीले चाहिँ चलाउन सक्छौ। त्यो पुँजी एकैचोटि लैजानु पनि पर्दैन, त्यो चाहिँ बिस्तारै बिस्तारै लग्दा पनि हुन्छ, पार्सल हिसाबले लग्दा पनि हुन्छ। जग्गा किन्दाखेरिको एउटा भयो, लगानी गर्दाखेरिको एउटा भयो, म्यानुफ्याक्चरिङमा एउटा भयो, कुन किसिमको उसको छ त्यो हिसाबले चाहिँ लग्दा भयो उसले होइन 2 वर्षभित्र। अथवा उसको चाहिँ सुरुमै के गर्छ भने प्रस्ताव माग्छ उसँग, वैदेशिक लगानी तथा हस्तान्तरण प्रविधि ऐन अन्तर्गत लगानी माग्छ। अब त्यसको उसले मानेन कोही नेपालमै फेरि त्यो पनि होइन। अब कोही ट्रेडिङ टाइपका, कोही चाहिँ IT साइटीतिरका अथवा कुनै अन्य कुनै संस्थाहरू छन् भने पनि उसले के गर्नु पऱ्यो भने जस्तो तपाईँले चाहिँ हाम्रो यो स्पेसली यो पठाउ सम्बन्धीका अथवा यो चाहिँ तपाईँको र चाहिँ उबर सुबर सम्बन्धीका जुन चाहिँ कुरा गरेर राख्नु भएको छ त्यो सम्बन्धी हकमा के छ भने चाहिँ हाम्रो चाहिँ सरकार सङ्घीय हिसाबले चाहिँ के अरे प्रादेशिक हिसाबले चाहिँ तपाईँको चाहिँ ऊ भइसकेपछि अब स्थानीय सरकार सञ्चालन ऐन भन्ने छ। स्थानीय सरकार सञ्चालन अन्तर्गत तपाईँको चाहिँ स्थानीय सरकारले, प्रदेश सरकारले त्यो चाहिँ कानुन बनाउन सक्छ र पोखराको हकमा, गण्डकी प्रदेशको हकमा 4 नम्बर प्रदेशले चाहिँ त्यो सम्बन्धीको कानुन बनाएर र सर्वोच्च अदालतले, सामान्य सर्वोच्च अदालतले, नेपालको सामान्य सर्वोच्च अदालतले त्यसलाई प्रतिपादित गरेर चाहिँ त्यसलाई चाहिँ लागू गर्ने भन्ने हिसाबले पनि बनाइसकेको छ र त्यो सम्बन्धी त्यति दुविधा छैन। होला नयाँ टेक्नोलोजीको कुराहरूमा नयाँ कानुनी संरचना होला, त्यसको लागि होला, तर लगानी गर्न नसकिने र त्यो कानुन नभएको कारणले चाहिँ रोकिहाल्यो भन्ने परिस्थिति चाहिँ छैन।
जस्तो मैले चाहिँ जस्तो लगानीमा मात्रै होइन कि जस्तो उदार अलिकति लिबरलाइजेसन भएको होइन, अलि हुन्छ नि त अहिले त अब विश्व त अब अलिकति खुल्ला भइसक्यो। जस्तो यहाँनिर प्रधानमन्त्री बन्नलाई अब अमेरिकामा त्यहीँ जन्मिनु पर्ने भन्ने छ, तर यहाँ चाहिँ बाहिरी इमिग्रेन्ट आएर पनि केही समय पछाडि यहाँ प्रधानमन्त्री बन्नलाई पनि त्यो कतिपय देशहरूमा समस्या भएन। त्यस्तै गरेर जस्तो कतिपय कुरा यो क्रिप्टो करेन्सीहरू चाहिँ विभिन्न देशहरूले चाहिँ खुल्ला गरिसक्यो, त्यसलाई चाहिँ कानुनी वैधता दिइसक्यो होइन क्रिप्टोहरूमा लगानी गर्नलाई। अनि त्यसपछि पैसा अलिकति बाहिर ट्रान्सफर गर्नलाई लिएर आउनलाई अलिकति खुल्ला बाहिरको कानुन हेर्दाखेरि चाहिँ जस्तो यहाँनिर चाहिँ तपाईँको एउटा कम्पनी दर्ता गर्नु पऱ्यो भने हामी 5 मिनटमा कम्पनी दर्ता गर्न सक्छौँ, हामी कहीँ जानै पर्दैन, पोस्टलमै आउँछ होइन। तर नेपालमा कम्पनी दर्ता गर्नु पऱ्यो अथवा आफ्नो अडिट बुझाउनु पऱ्यो भने चाहिँ त्यो चाहिँ एकदमै गाह्रो, एक महिनै जति लाग्छ ताल पऱ्यो भने होइन। त्यस्तै अब झन् लास्ट लास्टमा गयो भने त गाह्रो, अब फेरि भ्याट फाइलिङ गर्न पऱ्यो होइन, त्यसमा जरिवानाको कुराहरू छन्, फेरि जरिवाना पनि भएन भने डबल दस्तुरको कुरा छन्। त्यसले गर्दाखेरि चाहिँ जस्तो नेपालमा केही गर्छु भन्ने मान्छेलाई चाहिँ अलिकति कानुनी ह्यासल, जस्तो लाइसेन्सकै कुरा गर्नु पऱ्यो भने एक दिन हामी चाहिँ नि अनलाइन अपोइन्टमेन्ट लिनलाई पनि समस्या छ होइन, प्रिन्ट गरेर लाइसेन्स आउँदैन, पेपरमा चलाउनु पर्ने, अब त्यसमा फेरि पेपरलाई कुनै ट्राफिकले नमानिदिने, त्यो कानुनै अलिकति बाझिएको, अनि हामीले त्यो कुरा गर्न सक्ने कुराहरू हो नि त त्यो त अब धेरै समस्या पनि कुरा होइन। जस्तो हेर्दाखेरि नेपालको जस्तो प्राइभेट ब्याङ्कहरू छन्, ब्याङ्कको युजरहरू धेरै युज हुन्छन् होइन। हामी नै मोबाइल ब्याङ्किङ चलाइरहेको हुन्छौँ, विभिन्न वालेटहरू छन्, ती वालेटहरूको सर्भर चाहिँ त्यति धेरै डाउन हुँदैन। तर जस्तो हाम्रो भनौँ न अब लाइसेन्सको फर्मै चलिरहेको हुँदैन, भर्नै सकिरहेको हुँदैन होइन। त्यहाँ चाहिँ हामीले फ्लो नै म्यानेज गर्न नसकिरहेको, त्यो पनि कतै कतै गएर कानुनमै त जोडिन्छ नि होइन। अनि त्यस्तो कुराहरूलाई चाहिँ हामीले अलिकति कराप झ्याप पारेर चाहिँ नि राख्नलाई चाहिँ अलिकति स्ट्रङ कानुन चाहिँ नेपाल सरकारले अलिक बनाउन नसकेको हो अथवा कानुन भएर कार्यान्वयन गर्न नसकेको हो। अनि तपाईँ फेरि बार एसोसिएसनको भिपी भएको हुनाले फेरि त्यो कतै न कतैबाट त्यसलाई इम्प्लिमेन्ट गर्ने त जिम्मेवारी तपाईँमा पनि होला होइन। त्यसमा बारले चाहिँ कतिको ध्यान दिएको छ, प्लस अनि नेपालको कानुन त्यस्तै नै हो कि हामी राम्रो छौँ म गलत छु?
अब समग्र रूपमा तपाईँले उठाएको कुराहरू बडा अत्यन्त गम्भीर के अरे संवेदनशील विषयवस्तुमा तपाईँले कुरा उठाउनु भएको छ। एकातिर हामी डब्लुटिओको चाहिँ ग्लोबलाइजेसन चाहिँ उसमा छौँ कि हामीले चाहिँ के भन्छ भने सगरमाथाको मिनरल वाटर हामीले क्यानाडामा र युएसएमा लाँदाखेरि त्यसको छुट्टै हुन्छ, किनभने त्यो चाहिँ ग्लोबलाइजेसन सिस्टमले त्यो चाहिँ प्रवेश दिने र उस्ने अवस्था छ। हामी एउटा त्यो फेजले पनि हामीले एउटा मार्केटिङ लिनुपर्ने परिस्थिति हाम्रो भएको हो। क्रिप्टो करेन्सीको हकमा तपाईँले उठाएको कुरा 100% ठिक हो र मलाई के लाग्छ भने अब मैले चाहिँ त्यो सम्बन्धित ठ्याक्कै हाम्रो विषयवस्तु हाम्रो के हो भने अब नेपाल बार एसोसिएसनले एनबिएले चाहिँ आज म त्यहाँको भाइस प्रेसिडेन्टका हिसाबले पनि हामीले के हो भने यस्ता कुराहरूलाई हामीले चाहिँ पब्लिक लिक्विडेसनका सार्वजनिक सरोकारका विषयवस्तुहरूमा पनि हामीले केस दायर सायर गरेर गर्न लगाएर त्यसलाई चाहिँ हामीले प्रमोट गरेर पनि चाँडो कानुन बनाऊ भनेर भन्न लागेको अवस्था पनि एउटा छ, गरिराखेका पनि छु। क्रिप्टो करेन्सी नेपालमा चाहिँ अवैध छ, वैधता त्यसले प्रदान गरेको छैन। त्यसलाई चाहिँ पनि के हो भने मैले सुनेको अनुसार मलाई चाहिँ आएन नेपाल त्यसको चाहिँ त्यसलाई हेर्ने भनेको नेपाल राष्ट्र ब्याङ्कले हो। नेपाल राष्ट्र ब्याङ्कले क्रिप्टो करेन्सीलाई चाहिँ भ्यालिडिटी दिने नदिने सम्बन्धीको अथवा त्यो ल मेनेबल त्यसमा चाहिँ कुनै नियमावली बाहिर बनाएर पनि गरौँ भन्ने हिसाबले उसले पनि हेरिराखेको गरिरहेको छ। एउटा पाटो त्यो भयो। अनि तपाईँले भनेको कुरा केही चाहिँ अब झन्झटिलो चाहिँ त अब जस्तो कम्पनी दर्ता सम्बन्धीको कुरा उठाउनु भयो, कम्पनी 2063 भन्ने छ। डेफिनेटली पहिलेको चाहिँ झन्झटिलो तपाईँ निकै सोर्स फोर्सै लगा जस्तो हुनुपर्थ्यो, तर अहिले मलाई अहिले अनलाइन सिस्टम पनि आइसकेको छ होइन। अनलाइन सिस्टममा भोलि अब हाम्रो एउटा कुरा अनलाइन सिस्टमले चाहिँ तपाईँलेसँग जोडेको कुरा के हो भने हामी कहाँ सबैभन्दा ठुलो कुरा एउटा समस्या छ। मलाई के लाग्छ भने त्यो सायद नेपाल सरकारले त्यो कुराहरूमा टोटली परिवर्तन गर्छ। कहिले सर्वे चलेन भन्छ, कहिले चाहिँ तपाईँको चाहिँ अब तपाईँको यो ढिलो भयो, ढिला सुस्ती भयो। तर एउटा डेफिनेटली एउटा कुरा के छ भने जस्ता उसको कुराहरू तपाईँको चाहिँ वालेटका कुराहरू गर्नुभयो, वालेटहरूको कुराहरूसम्म पनि हामी स्पष्ट यो कानुनी व्यवस्था छैन। जस्तो कि क्रिप्टो करेन्सीका कुराहरूमा त्यो ठुलो तपाईँको चाहिँ ट्रान्जेक्सन कुराहरूको कम्युनिटी मार्केटका बारेमा यो कुराहरूमा चाहिँ नितान्त रूपमा तपाईँले के छ भने हामीले चाहिँ लेटेस्टली 21st सेन्चुरीमा जुन चाहिँ विदेशी अन्य मुलुकहरूमा चाहिँ कानुनी व्यवस्थाहरू भएको छ त्यो कानुनी व्यवस्था नितान्त रूपमा ल्याउनुपर्छ। र यसपछि सर्भरको कुरा हुन्छ। सर्भरको कुरा गर्नुहुन्छ भने म यहाँ आएको दिन पनि क्यानाडाको तपाईँको चाहिँ एयरपोर्टमा इमिग्रेसनले हामी चाहिँ उनीहरूको चाहिँ त्यो सर्भर बिग्रियो भनेर झन्डै म 2-2.5 घन्टा उ गरेँ, त्यसपछि त्यो सर्भर चलेन, उहाँहरूले हातले त्यो रिटर्न डकुमेन्ट्स लिएर आएर पासपोर्ट लिएर पठाएको अवस्था छ। त्यो टेक्निकल विषयवस्तु त्यहाँ आउँदो रहेछ। तर के हो भने आउनु फरक विषयवस्तु हो, तर के हो भने सरकारले त्यसमा जिम्मेवार र त्यसलाई चाहिँ रिस्पोन्सिबल हिसाबले अगाडि बढ्नुपर्ने छ। किनभने हामीलाई त के चाहियो भने ट्याक्स पनि चाहियो हो र राज्यलाई पनि तपाईँको चाहिँ नयाँ प्रवृत्तिबाट प्रवृत्ति र चाहिँ सूचना हक, प्रवृत्तिका हक, तपाईँको चाहिँ विज्ञानका हकहरूमा चाहिँ हामीले चाहिँ अगाडि बढ्नुपर्छ। त्यस कारणले के हो भनेपछि यो विषयवस्तुहरूमा नेपाल सरकारमा कमी कमजोरी छन्, त्यसलाई चाहिँ सच्याउनुपर्छ र हाम्रो तर्फबाट हामीले सक्ने कुरा आज बार एसोसिएसनको तर्फबाट गर्नुपर्ने कुराहरू पनि हामी सक्रिय छौँ, त्यो हिसाबले लागि परेका छौँ हामी।
जस्तो अब अर्को एउटा चाहिँ लगभग लगभग हामी अन्त्यमा जाँदाखेरि चाहिँ नेपालमा चाहिँ जस्तो हामी एउटा नेपाली नागरिक भइसके पछाडि एउटा भनौँ न अब हाम्रो त प्रजातान्त्रिक देश हो नि होइन नेपाल त, कि लोकतान्त्रिक हो? लोकतान्त्रिक प्रजातान्त्रिक लोकतान्त्रिक होइन।
लोकतान्त्रिक, गणतान्त्रिक, लोकतान्त्रिक
लोकतान्त्रिक देश भइसकेपछि जस्तो एउटा सानो मान्छे अथवा सानो तहमा पनि अन्याय भएको मान्छेले चाहिँ एउटा न्याय पाउनुपर्छ भन्ने, लोकतन्त्रमा त जनताले न्याय पाउनुपर्छ भन्ने पनि एउटा होला। र अहिलेको परिवेश हेर्दाखेरि चाहिँ नेपाली जनता जस्तो वास्तविक पीडितहरूले चाहिँ न्याय पाउने सम्भावना अथवा उनीहरूले कतिको न्याय पाउने सम्भावना छ साधारण हिसाबले गर्दाखेरि, त्यो बारेमा पनि अलिकति चाहिँ केही चर्चा गरौँ भनेर हो। साधारण मान्छेले न्याय पाउँछन् नेपालमा?
होइन। अब त्यसलाई एउटा चाहिँ नेपालको न्याय प्रणाली कार्यविधिमा, नेपालको न्याय प्रणाली कार्यविधिमा चाहिँ अब बाहिर चाहिँ अहिले हामी कहाँ एउटा दुईवटा किसिमको परिपाटीहरूको चाहिँ विकास भएको छ। अब के विकास भएको छ भने पहिला त्यो कुरा हामीले हेर्नुपर्ने छ। तिम्रो, म त्यसपछि आउँछु त्यो विषयवस्तुमा, तिम्रो कान कागले लग्यो भनेर भन्दा हामी चाहिँ के गर्छौँ भने कान छाम्दैन, कागको पछि दौड्नतिर लाग्छौँ। वास्तविक कानले त्यो लग्या हो लगाइन भन्नेतिर त के छ भने नकारात्मक चाहिँ जुन सोचहरू छन्, नकारात्मक प्रवृत्तिहरू छन्, नकारात्मक चाहिँ जुन चाहिँ एक्टिभिटिज छ त्यसमा चाहिँ नेपाली कम्युनिटीहरूले, नेपाली समुदायहरूले अलिकता बढी प्रमोट गरेका हुन्छ। तर जहाँसम्म अब यो बाहिर समुदायमा चाहिँ गरिबले मात्र न्याय पायो, धनीले न्याय पायो, गरिबले मात्र न्याय पाएन अथवा पीडितले न्याय पाएन भन्ने कुराहरूमा मैले आफ्नो बुझेको, मैले चाहिँ आज 26-27 वर्षको चाहिँ जुन मैले चाहिँ कानुनी व्यवसाय मैले गरेँ, त्यो कानुनी व्यवसायको चाहिँ मेरो आफ्नो अनुभव के छ भने मलाई त्यस्तो लाग्दैन।
पाएन।
न्याय प्रणालीमा सब अब इररली काहीँ केही 2-4%, 5-7% काहीँ त्यस्तो भइहाल्यो भने भइहाल्यो। अब न्याय प्रणाली दुईवटा किसिमले चल्छ, हेर्नु तपाईँले उल्लेख हुनाले दुईवटा किसिमले चल्छ। एउटा चाहिँ फौजदारी किसिमको प्रवृत्तिको मुद्दा हुन्छ, एउटा चाहिँ तपाईँको देवानी प्रकृतिको मुद्दा हुन्छ। फौजदारी प्रकृतिको मुद्दामा चाहिँ के हुन्छ भने त्यसमा अब साँची, तिनीहरूले उनले बकपत्रहरू, इभिडेन्स, प्रमाणहरू, प्रमाणजन्य कुराहरू के छन् त्यसका आधारमा तपाईँ त्यो त्यति बेला धनी र गरिब भनेर हेर्दैन। हुनसक्ला धनीको चाहिँ एक्सेसरी एप्रोच धेरै कानुन व्यवसायहरू राख्ला, धेरै कुराहरू बुझ्ला, धेरै कुरा जाला, धेरै धाउला, केही प्रभाव पार्ला, त्यसको एउटा फ्याक्टर अलग होला। त्यो त त्यो कुरामा म कसरी गयो भने हामी कहाँ तिनवटा किसिमको अदालती बन्दोबस्तहरू छ, तिन किसिमको तहका अदालतहरू छन्, जिल्ला अदालत, अनि त्यसपछि चाहिँ उच्च अदालत हाइकोर्ट, र त्यसपछि चाहिँ सुप्रिम कोर्ट छ। हाम्रो जिल्ला अदालतले मानौँ कसैलाई चाहिँ दुखीलाई पीडितलाई अन्यायमा पारेर गऱ्यो भने त्यसपछि हाइकोर्ट छँदैछ। हाइकोर्टले पनि त्यस्तै गर्ला, त्यस्तै न्यायाधीश होलान् सबै भनेर जब के अरे न्याय निरूपण गर्ने व्यक्ति त्यसै होलान् भन्न सकिन्न। सुप्रिम कोर्टले पनि त्यस्तो, मलाई चाहिँ त्यो लाग्दैन। अब कहीँनिर प्रभावै नपऱ्यो नगऱ्यो भने आफूलाई थाहा नभएको कुराहरू विषयवस्तु नहुन सक्ला होइन। जहाँसम्म लाग्छ अब तपाईँ के हो भनेपछि अब चाहिँ जुन अब के यो त्यत्तिकै एउटा नेपाली समाजमा के छ भनेपछि यो पात नहल्लिकन हावा, हावा नचलिकन पात हल्लिँदैन भन्छन्। अब त्यो कुराहरूले पनि त्यस्तो छ भने त्यसलाई करेक्सन हुनुपर्छ। तर मलाई जहाँसम्म लाग्छ मेरो आफ्नो बुझाइमा चाहिँ टोटल्ली त्यस्तै हो जस्तो मलाई लाग्दैन।
जस्तो अब हाम्रो एउटा चाहिँ नेपालको न्यायालयको फर्मेसन अथवा चाहिँ नि भनौँ जस्तो अदालतीहरू, जिल्ला अदालत भयो, पुनरावेदन र सर्वोच्च अदालत। जिल्ला अदालत जुन 77 जिल्लामा हुन्छ, पुनरावेदन कति ठाउँमा हुन्छ, कतिवटा अदालत छ पुनरावेदन अदालत?
पुनरावेदनमा हाम्रो अहिले 19 वटा छ चाहिँ, 19वटा चाहिँ ब्रान्चहरू चलेको छ, ब्रान्चसहित गरेर हाम्रो
भनेको हाम्रो हरेक प्रदेशमा सातवटामा त पुनरावेदन सातवटामै छ नि है।
भइहाल्छ, 7वटा भइहाल्छ।
अनि जस्तो न्यायाधीशहरू होइन अथवा बारको विशेष चाहिँ हाम्रो नेपालको नेपाल बार एसोसिएसन चाहिँ कसरी फर्म भएको संस्था, जस्तो केन्द्रमा मात्रै छ कि त्यसको चाहिँ तह तह प्रदेश वाइज पनि छ कि कसरी फर्म भएको छ, त्यो पनि अलिकति जानकारी लिइहालौँ।
हाम्रो चाहिँ हाम्रो तपाईँले भनेअनुसार 77वटा जिल्लाहरूमा हाम्रो चाहिँ जिल्ला बार इकाइहरू हुन्छ। त्यसपछि हाम्रो चाहिँ के छ भनेपछि अब जुन अब हाम्रो कस्तो चाप पनि छ भने मुद्दाको चाप हेरेर उनीहरू 7वटा हाइकोर्ट हुनुपर्ने हो। अब हाम्रो चाहिँ जसो चाहिँ के छ भने तुलसीपुर दाङ छ भने तुलसीपुर नेपालगञ्जमा पनि छ होइन, तुलसीपुर बुटवलमा पनि छ 5वटा प्रदेशमा। एउटा मैले तपाईँलाई इक्जाम्पल दिएँ। जस्तो जनकपुरमा छ भने जनकपुरमा छ भने वीरगञ्जमा पनि छ होइन। यस्तो तपाईँले मैले एउटा इक्जाम्पल दिएको जस्तो त्यो कारण छ। त्यो कारणले गर्दा त्यो के छ त्यो पनि हाम्रो हाइकोर्टको पनि तपाईँको बार इकाइहरू हुन्छ कन्सेप्टले। त्यसो झन्डै हाम्रो त्यो 92 बार इकाइहरू होलान्। हाम्रो चाहिँ के छ भनेपछि 77वटै जिल्लाका र जिल्ला बार इकाइ र हाइकोर्ट बार इकाइ र युनिट र त्यसपछि चाहिँ सुप्रिम कोर्ट र विशेष अदालत भन्ने छ त्यसको लगायतका अब केही चाहिँ नयाँ खोल्नेवाला छन्, नयाँ चाहिँ अब के अरे बार इकाइहरू खोल्नेवाला छन् दुई चारवटा। त्यो लगायत त्यो सबैले हामीले चाहिँ त्यो मतदान गर्छ, जसले मतदान गर्छ जसले सबभन्दा बढी मत प्राप्त गर्छ त्यसका आधारमा चाहिँ निर्वाचित भएर आउँछौँ हामी चाहिँ। र हाम्रो अहिले चाहिँ 25 सदस्य नेपाल बार एसोसिएसनको कार्य समिति छ। हामी चाहिँ छाता सङ्गठन चाहिँ हाम्रो नेपाल बार एसोसिएसन हो।
सरलाई चाहिँ अर्को एउटा कुरा चाहिँ मैले के सोध्न चाहेँ भने जस्तो मैले चाहिँ खास हाम्रो पडकास्टमा एउटा चाहिँ बाहिर बसेको नेपालीहरूको नजरमा चाहिँ नेपाल कस्तो हो भन्ने कुरा चाहिँ सोध्ने हाम्रो एउटा फर्मेट छ, जसले चाहिँ उहाँले कसैले जन्मभूमि भन्नुहोला, कसैले के भन्नुहोला, कसैको मेरो एउटा इमोसनसँग जोडिएको ठाउँ भन्नुहोला। तर हजुर चाहिँ नेपालमा बसेर नेपालमै पेसा गरिरहनु भएको, त्यो त्यहाँमाथि पनि कानुनको कुरा, कतिपय त संविधानमा त तपाईँहरूले नै मोस्ट अफ the कुराहरू त कानुनहरू त तपाईँहरूले पनि संविधानमा कन्ट्रिब्युट गर्नुभएको हुन्छ, बारले नै गर्छ होइन। अब विभिन्न कुराहरूमा त बारले नै गर त्यस्तै परे त अब प्रधान न्यायाधीशको विरुद्धमै तपाईँहरू चाहिँ गएर चाहिँ यो गलत हो भन्ने एउटा संस्थै छ होइन। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ मैले के भन्न चाहेँ भने जस्तो म अथवा म जस्ता मान्छेहरू जो नेपालप्रतिको एकदम लगाव छ, नेपालप्रतिको माया छ र उहाँहरूले चाहिँ के गर्नुभयो भने नेपाललाई चाहिँ विकास गर्नमा हामी सबैजना चाहन्छौँ नेपाल चाहिँ अगाडि बढोस्, हाम्रो एउटा चाहिँ राम्रो होस् भन्ने चाहने भएको हुनाले हामीले के गऱ्यौँ भने चाहिँ नेपाललाई विकास गर्न सकिन्छ एउटा कुरा भयो। र अर्को कुरा चाहिँ ग्लोबल नेपालीहरूको लागि अथवा नेपाली डायस्पोरा एनआरएन नेपालीहरू गैर आवासीय नेपालीहरूको लागि नेपाल सरकारले कस्ता कस्ता कानुन बनाइदिएका छन् जसले नेपालमा लगानी गर्न सकियोस्, जस्तो नेपालमा जान सकियोस् र नेपालसँग विशेष गरी भन्दा कनेक्ट हुन सकियोस्, बाहिरको गैर नेपालीहरूलाई कनेक्ट गर्नको लागि नेपालमा कस्ता कस्ता अपर्च्युनिटीहरू छन् जुन हामीलाई थाहा छैन, त्यो चाहिँ सरले एकचोटि बताइदिनु होला प्लिज।
धन्यवाद। तपाईँको चाहिँ यो जुन यो तपाईँको चाहिँ यो Nepalese one of the nation global connections भन्नुभएको छ तपाईँले, त्यसको चाहिँ यसमा शब्दमा पनि तपाईँले चाहिँ यो वाक्यांश वाक्य भन्ने शब्द राख्नु भएको छ।
वाक्य।
वास्तविक तपाईँको चाहिँ यसको शाब्दिक अर्थ भनेपछि व्यक्तिभित्रको जुन चाहिँ ऊभित्रको चाहिँ भएको चाहिँ जुन चाहिँ प्रोफेसनल हुन्छ, जुन भएको चाहिँ ऊभित्रको विचार हुन्छ, जुन ऊभित्र भएको चाहिँ जिज्ञासा हुन्छ, जो भित्र भएको हुन्छ चाहिँ एउटा किसिमको चाहिँ जोस जाँगर हुन्छ अथवा कुनै दिन सक्ने उसले चाहिँ नलेज हुन्छ, त्यो कुराहरूको चाहिँ वाक्यांश मार्फत तपाईँले चाहिँ जुन चाहिँ सबै यो चाहिँ विदेशमा र लगायत नेपालमा सबैलाई चाहिँ तपाईँले चाहिँ जुन वाक्यांश मार्फत तपाईँले चाहिँ यो आफ्नो चाहिँ ब्रोडकास्टिङ सुरु गर्नुभएको छ, यो आफैमा चाहिँ एकदम नित्यान्त र नौलो र सबैको लागि चाहिँ यो प्रिय लोकप्रिय कार्यक्रम तपाईँको हुन्छ भन्ने कुरामा मलाई कुनै दुविधा छैन। र अर्को कुरा तपाईँले मलाई बडा खुसी लाग्नु पऱ्यो, क्वेसन सोध्नु पऱ्यो, महत्त्वपूर्ण क्वेसन के सोध्नु पऱ्यो भने विदेशमा बस्ने नेपालीहरूलाई नेपाललाई कसरी समुन्नत बनाउन सकिन्छ अथवा नेपाललाई कसरी तपाईँको चाहिँ दिगो रूपमा चाहिँ यसलाई चाहिँ देख्न सकिन्छ भन्ने अथवा हेर्न सकिन्छ भन्ने कुरा उठाउनु भयो। त्यो एकदम नितान्त र चाहिँ आफैमा एकदम यो चाहिँ महत्त्वपूर्ण सुनौलो क्वेसन छ, त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। मलाई के लाग्छ भने यो गम्भीर विषयवस्तु छ। गम्भीर वस्तु के छ भनेपछि अब मैले चाहिँ एउटा चाहिँ कस्तो मौका पाएँ भनेपछि वैदेशिक रोजगार ऐन 2064 भन्ने छ। त्यो ऐनले तपाईँको चाहिँ के हो भने विदेशमा जाने, पहिला चाहिँ के थियो भने विदेशमा जाने व्यक्तिहरू चाहिँ निकै ठगिने, निकै चाहिँ तपाईँ वञ्चित हुने, नेपाल सरकारको मैले त्यो कानुन बनाउने मौका पाएँ। त्यो चाहिँ विदेशी चाहिँ काम गर्ने मान्छेहरूको भयो। एउटा चाहिँ श्रम ऐन 2074 भन्ने पनि नेपाल सरकारको मैले त्यो कानुनै बनाउनु पर्ने मैले मौका पाएँ। त मलाई यो के कुरा किन भनेपछि अनि मैले एउटा चाहिँ त्यसमा चाहिँ एउटा आफ्नो भनाइ छ, के भन्छु भनेपछि हरेक नेपाली युवा युवतीहरूको वैदेशिक रोजगार भनेको सुनौलो सपना हो, गोल्डन ड्रिम हो भन्ने गरेको छु। आउँछन् तर जसलाई पनि आफ्नो के हो भने अब चाहिँ कसैले चाहिँ आफ्नो स्थानीय ठाउँका हिसाबले राम्रो लाग्ला, कसै आमा बुवाको हिसाबले खास लाग्ला, कसै प्रकृतिका हिसाबले लाग्ला, कसै भूगोलको हिसाबले राम्रो लाग्ला, त्यो नेचुरल कुरा हो, त्यो जसलाई पनि भइहाल्छ। त्योभन्दा ठुलो कुरा समुन्नत नेपालको हकमा पहिला त के हुनु पर्यो भने सबभन्दा शान्तिपूर्ण देश नेपाल भन्थे, शान्तिपूर्ण देश नेपाल चाहिँ हुनु पर्यो। त्यसमा के हुनु पर्यो भने भोइलेन्स पटक पटक तपाईँको चाहिँ के हुनु भएन, पटक पटक तपाईँको चाहिँ विभिन्न क्रान्ति चाहिँ त्यो चाहिँ उपक्रान्तिहरू अथवा त्यो किसिमको चाहिँ हुनु भएन, जसले गर्दा के हो भनेपछि हाम्रो सार्वजनिक सम्पत्तिहरू होइन, सार्वजनिक सम्पत्तिहरू सार्वजनिक चाहिँ सरोकारका विषयवस्तुमा ह्याम्पर र स्पेसली चाहिँ मानवीय हिसाबले जुन गोर्खा नेपाली, शान्तिका दूत नेपाली, एभरेस्ट सगरमाथाको व्यक्ति नेपाली, जानकीको भूमि नेपाली भन्ने जुन चाहिँ त्यो नागरिक भनेर भएको थियो, त्यसलाई चाहिँ केही चाहिँ हदसम्म विदेशी मुलुकहरूमा पनि त्यसले चाहिँ असर पारे जस्तो मलाई लाग्छ। त्यसलाई चाहिँ प्रस्ट्याउनुपर्छ र बिस्तारै त्यसलाई सुदृढीकरण गर्नुपर्छ भन्ने कुरा मलाई लाग्दछ। सम्भवतः एउटा कुरा के हुन्थ्यो होला भने यो दोस्रो विश्वयुद्ध तपाईँको जापानमा सायद जापानसँग हिरोसिमामा नभएको भए जापानिजहरू भुखमरीमा त्यत्रो मान्छे तपाईँको मरे, जर्मनहरूले त्यहाँ त्यत्रो ठुलो अत्याचार गरे, अब त्यो विभिन्न तपाईँ किसिमको चाहिँ ठुलो चाहिँ तपाईँको एउटा दुर्घटना घट्यो, त्यो आफैमा छ। तर त्यसपछि के लाग्यो भने चाहिँ जापानिज नागरिकहरूलाई के लाग्यो भनेपछि होइन, मेरो देश मैले बनाउनु पर्यो र भनौँ न हामी कहाँ भौगोलिक दृष्टिकोणले पनि समुद्र पनि होला, तर सबैभन्दा भूकम्प जोखिम जग्गा जस्तो हाम्रो काठमाडौँ भूकम्प जोखिम क्षेत्र छ त्यस्तै भए त्यस्तो। त उनीहरूले दुईवटा कुरा छ, अनुशासन विकास, अनुशासन विकास र चाहिँ परिश्रम।
होइन। अब हामी कहाँ पनि के छ भने अब परिश्रमको मात्रामा पनि हामीले जम्मै बाहिरी भूमिमा चाहिँ अहिले बढाउने गरेका छौँ, त्यो विकल्प रहेन। हामीले सरकारले के गर्नु पर्यो भनेपछि आयामलोक रोजगार युवाहरूलाई चाहिँ जस्तो हुन त तपाईँलाई मैले यो कार्यक्रमबाट मैले सेयरिङ पनि गरेँ, मैले सुनेको थिएँ भने यो आर्थिक वर्षमा 25 वर्षभन्दा मुनिका युवाहरूलाई चाहिँ 20 लाखसम्म बिना धितो काम गर्नको लागि 76 करोड रुपियाँ चाहिँ निकासा गरेको छ भन्ने मैले बजेट मार्फत सुनेको थिएँ। मैले चाहिँ त्यो मिडिया मार्फत मैले भन्ने मौका पाएँ हो। त्यो कति लागू हुन्छ लागू हुँदैन त्यो आफ्नो ठाउँमा, कमसेकम केही नभए पनि युवाहरूको लागि त्यो ठुलो, चाहे त्यो IT सेक्टरमा उहाँले काम गर्ला, कृषिजन्य सेक्टरमा कुनै काम गर्ला, सानो सानो कुनै चाहिँ फुड एन्ड बेभरेजमा कुनै काम गर्ला, तपाईँ कुनै कुनै सानो सानो गार्मेन्टमा कुनै काम गर्ला। उसले त के हो भने एउटा ट्रेडमार्क दिने हो भने राम्रो चाहिँ चिजहरू उत्पादन गरेर राम्रो चिजहरू रचना गरेर तपाईँ उदाहरणको लागि म एउटा कुरा यसमा के भन्न चाहन्छु भने कसैले 20 लाख, नेपाल सरकारले 20 लाख रुपियाँ बिना धितोको 5 वर्षको लागि अथवा 10 वर्षको लागि के छ भने टर्म्स एन्ड कन्डिसन मैले हेरेको छैन, त्यसले लगानी दियो भने हामीले केही गर्नु पर्दैन। मासुजन्य पदार्थहरू नेपालमा सबभन्दा चल्ने भनेको थियो। मासुजन्य पदार्थहरू हामीले मद्रासबाट अथवा तपाईँको बम्बईबाट, कुन कुन छ मलाई त्यो थाहा छैन चाकरी नाकाहरू, कलकत्ताबाट त्यो डिप फ्रिजमा अथवा फ्रिजमा राखेको त्यो चाहिँ महिनौँ पुरानो माछा लाउनुभन्दा अहिले धेरै चलेको छन् त्यो माछाहरू नेपालमै उत्पादन गर्नु होइन। अब यो लखनऊकोबाट तपाईँको चाहिँ पन्जाबबाट तपाईँको खसीहरू लैजानुभन्दा त्यहीँ उत्पादन गरेको चाहिँ बाख्रा बकरबाट, त्यस्तै तराईतिरको चाहिँ यो चाहिँ मधेसको तपाईँको तरकारी त इन्डियाबाट तरकारी लैजानुभन्दा यी जन्य कुराहरूमा यस्ता प्रमोट गर्यो भने अनि राज्यले पनि के गरिदिनु पर्यो भने नेपालमा पहिलो प्रायोरिटीको लागि दिनु पर्यो, नेपाली उत्पादनलाई चिज उत्पादन दिनु पर्यो। त्यसरी एउटा वाउ भन्ने एउटा त्यो हुनसक्छ, त्यसरी गर्न सकेला। दोस्रो कुरा के हो भने स्वरोजगार पनि दिनु। अनि दोस्रो कुरा आफै सरकारले सब्सिडी दिएर तपाईँको दिन सकेन भने आफै स्वरोजगार गर्छु भन्ने मान्छेहरूलाई त्यसलाई के गर्नु पर्यो भने चाहिँ हुनसक्छ तपाईँको चाहिँ के अरे ट्याक्स राजस्वहरू चाहिँ तपाईँ मिना दिएर, ट्याक्स मिना दिएर त्यो गर्नु पर्यो। र स्पेसली तपाईँ के हो भनेपछि हामी कहाँ पनि तपाईँको चाहिँ हार्वर्ड, तपाईँको चाहिँ अक्सफोर्डका तपाईँको चाहिँ रेकगनाइज तपाईँ युनिभर्सिटीहरू होला होइन, कर्नल युएसको तपाईँको जो रेकगनाइज युनिभर्सिटी छ त्यो युनिभर्सिटी नेपालमा भन्नु, त्यो नेपालमा के हो भने नेपालको पैसा नेपालमै रहन्छ, उसले स्वरोजगारको कुरा हो चाहिँ जागिरीको प्रत्याभूतिको कुराहरू गर्यो होइन, अब के अरे आफ्नो चाहिँ सार्वभौम सत्ताका कुराहरू गर्यो भनेपछि त्यो कुराहरूले तपाईँको के होला भने नेपालमा अनि स्पेसली मैले तपाईँलाई भन्नुपर्दा चाहिँ त्यहाँ तिनवटा कुराहरूले बढी चाहिँ प्रमोट गर्छ वाउ नेपाल भन्ने कुरा। हामीले एउटा कुराहरूमा के छ भनेपछि हामीले जुन हामी कहाँ हामी चाहिँ ब्राजिल पछिको तेस्रो चाहिँ हामी चाहिँ जुन धनी मुलुक छौँ वाटर रिसोर्सेसमा, वाटर रिसोर्सको सही सदुपयोग हुनुपर्छ। म राजनीतिक व्यक्ति पनि होइन, म चाहिँ पेसाकर्मी हो, कानुन व्यवसाय हो, तर के हो भने त्यसको सही सदुपयोग हुन्छ, चाहे त्यो सिँचाइका हकमा हो चाहे त्यो हाइड्रो पावरको। हामीलाई के छ भने त्यहाँबाट चाहिँ के हो भने हाम्रो रिमिटेन्स पनि बढ्छ र त्यसलाई चाहिँ सही सदुपयोग तपाईँको गरेर त्यसलाई चाहिँ हाइड्रो पावर बनाउन सक्यो भने एसिया मुलुकहरूमा हामी के हुन सक्छौँ, अब्बल हुन सक्छौँ। मैले एउटा देखाएको टुरिज्ममा प्राइभेट सेक्टरले जो गरिरहेछ गरिरहेछ, टुरिज्ममा पनि तपाईँको प्रमोट गर्ने बाटोघाटोको हिसाबले अथवा तपाईँको चाहिँ साना साना तपाईँको चाहिँ पेसा व्यवसाय मझौला उद्योगहरू गर्ने जुन छ रेस्टुरेन्ट गर्ने साथीहरूलाई अथवा युवा जोसहरूलाई चाहिँ जोसुकै काम व्यवसाय जुनसुकै व्यवसायहरूलाई त्यसलाई पनि सब्सिडी दिएर त्यसलाई चाहिँ सहज रूपमा तपाईँको चाहिँ राज्यले चाहिँ ऋण प्रवाह गरेको खण्डमा त्यसले चाहिँ प्रमोट गर्न सकिन्छ होइन। दुईवटा कुराहरू भयो। अब तेस्रो एकछिनलाई तपाईँ मान्ने हो भने अब चाहिँ हामीले चाहिँ जुन अघि तपाईँले भनेको कुराहरू वाउ नेपाल भन्ने कुरा छन्, जुन नेपालीहरू विभिन्न ग्लोबली तपाईँको चाहिँ छरिएर बसेका व्यक्तित्वहरू छन्, ती व्यक्तित्वहरूलाई नेपालमा आउनुहोस्, तपाईँले सिकेको कुराहरू के छ, लगानी हामी दिन्छौँ, उत्पादन तपाईँ गर्नुहोस् र मार्केट हामी लिन्छौँ भन्ने टाइपको चाहिँ गभर्मेन्टले त्यो कुराहरूमा प्रत्याभूति गर्न सक्यो र विदेशको सिप आफ्ना नागरिकहरूलाई नेपालमा लैजाने चाहिँ र थोरै रूपमा पनि उसले चाहिँ आफ्नो लगानी प्रवर्धन गर्न सक्यो भने त्योभन्दा राजनीतिर मान्छे किन लाग्छ? राजनीतिमा त लाग्दै लाग्दैन नि मान्छेहरू त। राजनीति गर्ने व्यक्तिको फलाने भयो पेसासम्म फरकै छ नि, उसले गर्छ नि त। हामीलाई त चाहिएको विकास चाहिएको, उत्पादन चाहिएको, सम्बोधन चाहिएको। त्यसैले के हो भने यी सबै कुराहरूको समायोजन भयो भने नेपालमा दिगो विकास र चाहिँ नेपालीहरूले पनि जुन चाहिँ अहिले तपाईँले भन्नुभयो जुन नकारात्मक टिका टिप्पणी हुने कुराहरू छ त्यसको पनि अन्त्य हुन्छ र विश्व आम जगतमा चाहिँ वाउ नेपाल अथवा कस्तो नेपाल चाहिँ कति शान्तिप्रिय नेपाल भन्ने जुन पहिला थियो त्यो कुराहरू कायम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँको पनि टाइम लिमिट भएको हुनाले र क्यानाडा भ्रमणमा आउँदा पनि होइन, यहाँ त अब विशेष गरेर त घुम्न आउने होइन, फ्यामिली भेट्न आउने अथवा चाहिँ नि फ्यामिलीसँग घुम्न आउने टाइम हुँदै गर्दाखेरि पनि अब हामीलाई चाहिँ हौसला दिनलाई, हामीलाई केही कुरा चाहिँ नि अलिकति आइडिया दिनलाई तपाईँ अब हामीले बोलाउँदाखेरि आएर हामीलाई अलिकति हौसला प्लस प्रेरणा धेरै कुरा दिनुभयो, त्यसको लागि पनि हामी त सधैँ आभारी नै छौँ। र हाम्रो पहिलो अथवा चाहिँ हामी स्टार्टिङ गर्दै गरेको प्रोग्राम भएको हुनाले गर्दाखेरि केही कुराहरू जुन हामीले गर्नुपर्ने कुराहरू, क्वेसनको कुराहरूमा पनि हामीको केही ग्लिचहरू भयो होला, त्यसलाई पनि अब विभिन्न अरू अरू एपिसोडहरूमा पनि हामी सुधार्दै जान्छौँ। र अन्त्यमा केही तपाईँले जानकारी दिनुपर्ने कुराहरू केही छुटाएको हामीले छुटाएको छौँ भने त्यसलाई कभर गरौँ अनि ऱ्यापअप गरिदिउँ।
धन्यवाद। अब सम्पूर्ण चाहिँ नेपालबाट चाहिँ विदेशमा विभिन्न मुलुकमा आइ बस्नुपर्ने ग्लोबली दाजुभाइ तथा दिदीबहिनी, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो माटो हो, हाम्रो नेपाली भूमि हो, सबैले तपाईँले माया गरेर राख्नु भएको छ र त्यो भूमिलाई अझ चाहिँ सकारात्मक सोचबाट, लगानीमैत्री वातावरणबाट र भावनात्मक र चाहिँ नेपालको सुशान्तिका लागि सबै रूपमा तपाईँहरू अगाडि बढ्छौँ र तपाईँहरूले चाहिँ शुभकामना दिँदै आफ्नो दुई शब्द तपाईँले जुन अमूल्य शब्द मलाई राख्न दिनुभयो र तपाईँहरूको चाहिँ ब्रोडकास्टिङ, तपाईँको चाहिँ च्यानललाई पनि म हृदयदेखि धन्यवाद दिँदै यहाँसम्म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
Thank you. हामीसँग हुनुहुन्थ्यो तेज रावल र नेपाल बार एसोसिएसनका भिपी, र हामी अरू एपिसोडहरूमा पनि हामीले नयाँ गेस्टहरूसँग कुरा गर्दै जानेछौँ। Thank you, thank you for watching.
वाक्य।
Powered by
Neplify, one nation, global connection.